नित्यां यदिवदेज्जनं सयाति कालसूत्रगं निर्वाणं ब्राह्मणो या इत्युक्ते शङ्करे ब्रह्मण गोलोके सुसामरी अभवन्नाथ श्रीकृष्ण राधाय सुसमाज सन्द्रष्ट सन्द्रष्ट मस्तोद पुरुषोत्तम परमानन्द पूर्ण च सकरासु पुनरुत्थान कालेन संवर्ण च मदिक्तान्तितकार च इत्येवं कथितं सर्वं सुयोप्यं सुदुर्लभं सैवं दर्शनरूपा गङ्गा गोलसमान्वितं राधाकृष्णसमङ्गा च भक्तिमुक्तिपरपरा स्थाने स्थाने समाहित सा कृष्णे च परात्मना कृष्ण सर्पं परमा सर्वब्रह्माण्ड पूजित। जय जय परमसिताय नमस्कन्दे गुरुभक्तनमरि।
सच्चिदानन्द भगवानको, देवी भागवत महापुराणको। अब यस अध्यायका बीचमा कति कथाको वर्णन गरिन्छ भने, अनि सरस्वतीले भन्नुभयो, हे प्राणनाथ, ठिक छ हजुर, अब मलाई श्राप गरेकी छिन् गङ्गाले, मैले पनि गङ्गालाई श्राप गरेँ, म भारतवर्षमा जान्छु नदी भएर, तर अब हजुरको चरणमा हाजिर हुन कहिले आउने त भने। अनि भगवान नारायणले भन्नुभयो, हेर अब कलिकाल आउँदैछ, कलिकालमा के हुन्छ त भन्दा सबै तीन अक्षरको मन्त्र जप्छन्, पुगेन पुगेन भन्छन्, सत्सङ्ग हुँदैन, अनि सत्य शौच दया यो तिनटै कुरा चाहिँ गइसकेको हुन्छ। दान चाहिँ जिन तिन लोकको अपवादको लागि दान चाहिँ गर्छन्। फलानाले आफ्ना पितृका निमित्तमा केही पनि गरेन भनेर गाउँलेले गफ गर्लान् चिया चौतारीमा भनेर त्यो देखावटी रूपमा दान चाहिँ हुन्छ, सत्य पनि हुँदैन, शौचकर्म पनि हुँदैन, दया पनि हुँदैन। होला सीमित मात्रामा आफ्नो आत्मीयजन दुई दिनको यो झुटा नातामाथि दया होला, परजनमाथि चाहिँ दया हुँदैन। त्यसकारणले त्यस्तो पापीजनहरूले त्यो नदीमा आएर आफ्नो पाप पखालेको जति पापको पुण्य छ नि, कुनै दिन मेरो भक्त सज्जन भक्त आएर त्यो नदीमा स्नान गर्यो भने अनि तिमीलाई त्यो पाप रहित बनाउँछ, चोख्याइदिन्छ, तिमी पापी हुन्नौ। तर अब यहाँ आउनलाई चाहिँ कलियुगको 5000 वर्ष बितिसकेपछि चाहिँ गङ्गाजीको सत हराउँछ र मात्र पानी हुन्छ त्यहाँ, त्यो गङ्गाजीको अरू केही पनि लेस हुँदैन। र कलियुगको 5000 वर्ष बितिसकेपछि गङ्गाजलमा पनि किरा पर्छ, नत्र भने गङ्गाजल जति हजारौँ हजार वर्ष राखे पनि त्यो कलियुगको 5000 वर्ष नबितुन्जेल चाहिँ किरा पर्दैन। र अनि त्यति बेला चाहिँ तिमी त्यहाँ छोडेर यहाँ आउनु भनेर भन्नुभएको थियो। अनि त्यही क्रम अनुसार अब कलि धर्मको वर्णन यसरी महर्षि वेदव्यासले जन्मेजय महाराजलाई सुनाउँदै हुनुहुन्छ। सर्वेत्री वसगा पुंस पुंसल्यस्य गृहे गृहे, कलियुगमा सबै पुरुषहरू केटी मान्छेको अन्डरमा हुन्छ।
अब भने टेरेन भने सक्नेले बाजला कराउला, नसक्नेले यसो टेढा आँखा लाएर हेर्छ, त्यति हो, त्योभन्दा अरू हुने त केही पनि होइन। र विशेष गरेर भन्नुपर्दा सर्वे स्त्री वसगा पुंस पुंसल्याश्च गृहे गृहे तर्जनै मत्सनैर स्वस्थ स्वामिनम ताडयन्त्यति। मौका पऱ्यो भने आफ्नो श्रीमानलाई पिटेर भएको धन सम्पत्ति बोकेर हिँड्न पनि बेर लाउँदैनन्। यस्तो भन्नुपर्दा पुंसचली भन्छ। पुंसचली भनेको वेश्या, परपुरुषको सङ्गत गर्ने, त्यस्ता खालका स्त्री जातिहरू हुन्छन्। गृहेश्वरी च गृहिणी गृहे भृत्यादिको धम चेटी दास समबध्या श्वशुरस्य शश्रुश्च सुसरस्तथा। अनि अब ती कलिकालका यी कर्मभ्रष्ट नारीहरूले सासू ससुरालाई चेटीले भन्यो भने चिम्टाले चाहिँ लिएर आक्रमण गर्नु बेर लाग्दैन। त्यसकारणले गेहे कर्तारो बलिनो गेहे योनि सम्बन्धी बान्धवा विद्या सम्बन्ध वीर सार्थ भाषापि न त विद्यते। श्रीमान श्रीमतीको शारीरिक सम्बन्धबाट मात्रै श्रीमान श्रीमतीको भन्ने चाहिँ मर्यादा रहन्छ, अरू चाहिँ गर्नुपर्ने काम कर्तव्य केही पनि रहँदैन। त्यसकारणले ब्राह्मण क्षेत्रीय विष शूद्र जात्यनुसार विवर्जित सन्ध्या च यज्ञसूत्रम च भवेत् लुप्तम न संशय। अब ब्राह्मणको सन्ध्या हराउँदै जान्छ, अब हुँदा हुँदा जनै पनि हराउँदै जान्छ रे। जनै त मजाले धारा धोएर चाहिँ बाह्र पो सुका हुन्छ। के गरे आयो भन्यो भने मैलो भयो गुरु, के गर्नु, मैलो लाउन मन लाग्दैन भन्छ। त्यस्तै प्रकारले सत्यहीना जना सर्वे सस्यहीना च मेदने फलहीना तरवोपत्य हीनाश्च हिनयोसित। अब सत्य सबैले सत्यलाई छोड्दै गएपछि अब पृथ्वीले मात्रै सत्य बोक्नु भन्ने छ र? छैन नि। अनि पृथ्वीलाई पनि झोक चल्छ। अनि धान रोप्यो, अनि धान फल्ने बेला त गजब मजाको चाहिँ कालो पोको पो लागेको हुन्छ धानमा। मकैमा पनि त्यस्तै हुन्छ। अरू सागपात छर्यो, लाई आदि गरेका किराहरूले हुर्किन बढ्नै दिँदैनन्। यस्तो यस्तो प्रक्रिया हुन्छ। र कत्रो मेहनत गर्यो फलको वृक्ष, अनि फुल पनि फुल्छ, फल पनि लाग्छ, तर समय नै नभइकन त्यत्तिकै बोटबाट झरेर कुहिन्छ, फलफुलहरू पनि राम्रो हुँदैन। त्यस्तै प्रकारले धर्महीना पुण्यहीना वर्ण चत्वार ये भई लक्ष्येषु पुण्यकान कोपि न तिष्ठति तथा पर। चारै वर्णमा धन्य र के धर्म र पुण्य हराउँछ। गणना गर्ने हो भने हे नारद, 1 लाख जनामा खोज्यो भने बल्ल एउटा चाहिँ धर्मात्मा भेटाउला 1 लाखमा, नत्र चाहिँ सबै चाहिँ केही न केही दोषद्वारा ती चाहिँ अधर्मी भइरहेका हुन्छन्। त्यस्तै प्रकारले अरण्यानि भविष्यन्ति ग्रामेषु नगरेषु त अरण्यवासिन सर्वे जनाश्च करपीडिता। अब वन जङ्गल त सहर जस्तो हुन्छ अरे। अब भयो कि भएन? हामीले हेर्दाखेरि कोइराला भिरमा कति चाहिँ बोटाहरू हुन्थ्यो, अहिले हेर्नुहोस् बिल्डिङ बन्यो, जङ्गलहरू यसरी नासेर चाहिँ त्यहाँ निर्माण कार्यहरू हुँदै आउँछ। त्यस्तै प्रकारले सस्यानि च भविष्यन्ति तगाडेषु नदीषु च प्रकृष्ट वंशजाहीनां भविष्यामि कलौ युगे। प्रकृष्ट वंशजाहीनां सबै प्राणीहरूले यस्तो चाहिँ विपरीत कर्म गरेको हुनाले वंशले हीन हुन्छन् रे, सन्तानहरू टुङ्गिँदै टुङ्गिँदै जान्छ वंश। यस्तो प्रकारको अनेक प्रकारको कलिदोषका वर्णन
छ अरे।
गरिरहेका क्रममा अब यता चाहिँ 5000 वर्ष पुग्यो।
फ्रेम।
सरस्वती पनि अब फेरि नदी रूपबाट अवतीर्ण भएर चाहिँ स्वर्गमा जानुभयो। र अनि भन्नुहुन्छ महर्षि वेदव्यास जन्मेजय महाराज, त्यति मात्रै होइन महाराज, 5000 वर्ष भएपछि कलिको नदीले सत छोड्छ, अनि 7500 वर्ष भएपछि तदर्थम ग्राम देवता भनेको छ सनत कुमारी संहितामा कार्तिक महात्म्यमा। त्यसको आधा भनेको 5000को आधा कति हुन्छ? 2500।
अनि 5000 र 2500 जोड्दा 7500 भयो। 7500 वर्ष हुँदाखेरि गाउँका देवताहरूले पनि ठाउँ छोड्छन्। अनि हरिवंशले भने जस्तो यहाँका देवता त सबै तीर्थ गर्न गइसके, यहाँ अब मन्दिर मात्रै बाँकी छ भने जस्तो हुन्छ। त्यहाँ अघि पछि त्यो मन्दिरमा गएर जुन शान्ति पाइन्थ्यो, जुन भगवत प्रेम पाइन्थ्यो भने त्यो पाउनेवाला छैन। त्यस्तै प्रकारले महाराज जन्मेजय जब 10,000 वर्ष बितेपछि अब शालिग्राम पनि पाइँदैन पृथ्वीमा। भगवान शिवजीको विग्रह शिवलिङ्ग पनि यहाँ रहँदैन। त्यो सबै कहाँ जान्छन् त भन्दा उनी वैकुण्ठ धाम जान्छन्। यति भइसकेपछि के हुन्छ त भन्दा सबै प्राणीहरू पञ्चयज्ञ विहीनाश्च कुहु रात्रौ च भोजनम। पञ्चयज्ञ कसैले गर्दैन। कुहु रात्र भोजन भनेको औँसीका दिन पनि बेलुका भात खाने हुन्छ। औँसीको दिन बेलुका भात खाइयो भने कति गेडा चामल खाइयो त्यो दिन त्यति नै 1000 वर्ष चाहिँ नरकगामी हुन्छ। यदि आफ्ना पितृहरू दिवंगत भइसकेका छन् भने पितृ ऋण तिरिसकेका छैन, पितृ ऋण बाँकी छ भने, होइन भने आफ्नो पितृ मात्र जीवित भएसम्म चाहिँ यो नियम लागू हुँदैन। राति त के 3 छाक खाए पनि हुन्छ औँसीका दिन, दोष लाग्दैन। यदि बाबुआमा बितिसकेका छन् भने कुहो रात्रिमा भोजन नगर्नु, बेलुका भात नखानु, सकिन्छ नुन पनि नखानु औँसीका दिन 2 छाक। अब सकिँदैन भने एक छाक नुन छोड्नु, एक छाक चाहिँ अब भात छोडिदिनु, भातको सट्टा रोटी खानु। यस्ता हुन्छन्। यज्ञ सूत्रविहीनाश्च सन्ध्या शौच विहीनका, सन्ध्या पनि गर्दैनन्, शौच कर्म पनि गर्दैनन्। पुचले वासुधा जीवा कुट्टिनी च रजस्वला। अनि यी प्रजातिहरूले रजस्वला भएको पनि बाँड्दैनन्। एवं कलो सवृत्तेषु सर्वं म्लेच्छमयं भवेत् हस्त प्रमाणे वीक्षे च अङ्गुष्ठे चैव मानवे। सबै म्लेच्छ धर्ममा आकर्षित हुन्छन्। म्लेच्छ धर्म भनेको भन्नुपर्दा क्रिस्चियनलाई म्लेच्छ धर्म भनिन्छ, त्यही धर्मप्रति आकर्षित हुन्छन्। अनि यस्तो दुर्भिक्ष हुँदै गएपछि एक हातको
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। किञ्चित् पुरसदेव्य कृष्णमासन किञ्चित् समानेभ्य गणेभ्य किञ्चिकाचन ब्राह्मणेभ्यः साध तपस्विन किञ्चन स्त्रीभ्यः शुभ संयुक्त यजस्विन किञ्चन दत्तचन सर्वे पूर्वे परतरुत्थितयः शतरूपेण मुक्ता दृष्ट च रासमण्डले वसन्ते पुष्पसर्यातं मालचमानिति सौन्दर्यगुणादितरगतसमान्दरे रत्नभूषणहंसाढ रत्नभूषणी स्वया सा तया दत्तं ताम्बूलमुक्तानां च पुरा विभुः सत्यो सन्दमात्रेण तिरोधानं कृतं तयाः सन्तर्देह परित्याग विवाह लीलया प्रभुः। ततस्तय शरीरं गुणश्रवणभवत् संवृतं भक्तं प्रणनारुणमादत्त विश्वे सत्विपानेन किं तद् ब्राह्मणते प्रभुः सुतसमान किञ्चित् लक्ष्मणे पुरा विभुः। तन्मुक्तपवासेन सत्यनाकर किञ्चन तपस्यन तदार्वा धर्मश्री किञ्चन मया पूर्वं चेत्ततो गोपवनसमासः शुभे संयुक्तमाल्वत चन्दचन्दन चर्चित रत्नभूषितया गन्धचन्दनोक्षितया सह मुखेन मतिलास्थल पुष्पचन्दन चर्चितं श्रेष्ठोदनदा शतमुखेन नवसङ्गतं मया प्रबोधितं सा च परं स्मरणं कुरु। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। गृहीतं पीतवस्त्राणां मुरलीच मनोहरं वनमालकोस्तुभां चनकमन्दतं पश्चात्तमनस्तेन एकीकृतमानवरतं लज्जायं कृष्णवनतमदः पापं पापिनय प्रभु क्षमादे परित्यक्त लज्जयं पृथिवी गतं ततः शरीरां च गुणाश्रेण बभूवः। संवीज परमातक्त प्रेरणा रुदसमान्विति किञ्चित् रसमिश्रेण वैष्णवेश्च किञ्चन धार्मिकेभ्यश्च दुर्लभो न किञ्चन तपस्विन च तेभ्यः च पाण्डवेय च किञ्चन। एतदेकथितं सर्वं किं भूयः श्रोतुमिच्छति तद्गुणं चैव बहुशो न जगामन परं प्रभु। इत्येव मुक्तसाधाय राधाकृष्णचेतन गङ्गाभक्तं समारेभ्य नाम्रायं ललितां सतीं। गङ्गारासं विज्ञाय योगेन सितयोगिनं तिरोभूय समाधिभ्य सुजलं प्रवेशितं राधानयमिश्रेण लोकबालसमाततं पानकर्म समारभ्य वैष्णधनुरिं गङ्गारसं विज्ञाय योगेन सितयोगिन कृष्णशरणं भूदे विवेश शरणं ययो।
गोलोके च स वैकुण्ठ ब्रह्मलोकं दिगे तदा ददर्शं राध सर्वत्र नैव सर्वङ्गदर्शन सर्वत्र शून्य न शङ्करार्थगोलोकं जन्म तत् समासया मृतदेहं समन्वितम्। ब्रह्मा विष्णु शिवराधि महेन्द्रो दिगतां दमनो मनवेत्रव देवसंदेशमानमिदं गोलोकं च समायुधं सुखकण्ठसंस्कार सर्वैः प्रणतदुर्वेद सर्वेषां प्रकृतिपरं वरं वरेण्यवरदं वर्षी वरिष्ठं वरकारणं गोपिकानां मन्दस्था सर्वेषां प्रवर प्रभुं निरीहं च निरागार निर्गानं च निराश्रय निर्गुणं च निरुत्साह निर्विकार निरञ्जन स्वच्छायामन संस्कारं मनवर्तगाकर्म सतरूपाय सत्यव साक्षीरूपं सनातन परम्परे च ब्रह्मण परमात्मनिवेशन प्रणमात सुभासरे भक्ति नम्रार्थकन्दर सद्गता सरसेना पलङ्गलशीघ्र सर्वेषां तथा सर्वे भगवान् परमात्मा ज्योतिर्मय परं ब्रह्म सर्वकारणकारकम् अमूल्यरत्न निर्वाण विचित्राहासन संस्थितं सेव्यमान गोपाल च श्वेतसङ्गसमाधन गोपालिका नृत्यानि पश्यन्त स्मृतामदा प्राणादिक ब्रह्मण च राक्षसतमालिति तया प्रणतमल्ल च भक्तान सुभाषणं परिपुरमल्ल च रात्मदृष्टसुरेशनं मनवो मनवसत गण सन्दसमान्वितं प्रदृष्टा मनसा सर्वे जन्म परमादितं परस्परं समालोकं भगवता समारोहं त्रिनेत्रं जगन्नाथं सहस्रमनेशनं ब्रह्मा तद्वतनं।